जब एक युवक शिक्षकको रूपमा माध्यमिक तहको शिक्षककोमा नियुक्ति हुन्छ अनि शिक्षक सेवा आयोगद्वारा नाम सिफारिस हुन सफल भएर एकजना युवक अनि आफ्नो गाउँ नजिकैको एउटा विद्यालयमा माध्यमिक शिक्षकको रूपमा थायी शिक्षक भएर प्रवेश गर्छन्। अनि शिक्षकले आफ्नो विद्यालयमा गएर आफ्नो काम कार्यहरूलाई दैनिक रूपमा सम्पन्न गर्नलाई सुरु गरेको हुन्छ। अनि त्यस समयमा युवक एकदमै जोसिलो र फुर्तिलो अनि धेरै भाइ बहिनीहरूको भविष्य उज्जवल बनाउनको लागि म यो विद्यालयमा आएको भनेर सुरुवात गर्छ। अनि पढाउने क्रममा दिनदिनै दिनदिनै विद्यालयहरूको गतिविधि सुधार्दै गइरहेको हुन्छ। एक दिन शिक्षक जब आफ्नो क्लास एक घन्टीको समय थोरै अगाडि विद्यालयबाट आफ्नो क्लास सक्नुभन्दा अगाडि थोरै 4-5 मिनट समय बढी निकालेर क्लास बाहिर निस्किन्छ। अनि माध्यमिक तहको शिक्षक हो उनी। अनि त्यस बेला यसो हेरिरहेको हुन्छ। अनि क्लास टूका विद्यार्थी भाइ बहिनीहरूलाई, दुई कक्षामा पढ्ने भाइ बहिनीहरूलाई हेर्दा उनीहरू चाहिँ बाहिर बरालिरहेको हुन्छ, फुर्सदमा हिँडिरहेको हुन्छ। अनि त्यस दिन चाहिँ त्यहाँको म्याम चाहिँ बिरामीको कारणले गर्दा आउन सकेको हुन्न। अनि दुई क्लासको क्लास टिचर अनि दुई क्लासमा त्यही थोरै समय 5 मिनटको समय भए पनि अर्को टिचर आउनु अगाडि जुन एकजना युवक जो बिआर नामले एकदमै परिचित युवक केटो अनि फुर्तिलो हुन्छ। अनि खाली भएको क्लासमा गएर क्लास दुईको दुई कक्षाको भाइ बहिनीहरूसँग केही कुराहरू सन्दर्भ कुराहरू गर्छ। अनि भाइ बहिनीहरूलाई केही सामान्य गृह कार्य अनि क का कि की दुई एकान दुई यस्तो कुराहरू प्रेरित गराएर पढाउनु थाल्छ। अनि समय नपुगेपछि उहाँले सबै भाइ बहिनीहरूलाई एउटा सुझाव दिएर आउनुहुन्छ, ल सबैजना नानी बाबुहरू भोलिको दिनमा पनि म यसै समयमा तपाईँहरूको माझमा यस क्लासमा फेरि आउनेछु, जुन समयमा सबैजनाले चाहिँ मेरो लागि 2 1 जा 2, 2 नाइट 2 एकान 2 चाहिँ 5सम्म लेखेर ल्याउनु होला र क का कि की चाहिँ 6 छा छि छीसम्म तपाईँहरू सबैले कपीमा लेखेर ल्याउनुहोस्। म तपाईँहरूलाई उपहार स्वरूप सबैजनालाई लेख्ने भाइ बहिनीहरूलाई मात्र चक्लेट उपहार दिनेछु। अनि भाइ बहिनीहरू एकदमै आकर्षित हुन्छ अनि खुसीले रमाउँछ, गदगदाउँछ। अनि ल सर भोलि छिट्टै आउनुहोस् है, छिट्टै आउनुहोस् भन्छ। त्यो समय 2 घन्टेको हुन्छ। हुन्छ म यसै समयमा भोलि आउनेछु भन्छ। अनि भोलिपल्ट शिक्षक पनि त्यसै विद्यालयमा जानुहुन्छ र भाइ बहिनी एकदमै उत्साहितपूर्वक कतिजना भाइ बहिनीहरू लेखेर रेडी भएर बसेको हुन्छ। अनि शिक्षक आफ्नो नियमित क्लासमा गइसक्नु भएपछि अनि पढाउनलाई जानुहुन्छ। अनि आफ्नो 1 घन्टा सकिसकेपछि 5 मिनट अगाडि निस्किनु खोज्छ, तर पनि एकदमै त्यो दिन आफ्नो क्लास टाइट भएको कारणले गर्दा धेरै होमवर्क चेकहरू गर्नुपर्ने अनि अफिस काम भएकोले गर्दाखेरि निस्किनलाई पाएको हुँदैन। 2 घन्टीको समय आइसकेको हुन्छ। अनि तसर्थ पनि आफ्नो बाचा पुरा गर्नको लागि शिक्षक बिआर आफ्नो जुन प्रतिबद्धतालाई पुरा गर्नको लागि नजिकै रहेको पसलबाट केही चक्लेटहरू खरिद गरिकन कक्षा 2 मा जान्छन्। अनि त्यस बेला चाहिँ त्यहाँको स्थानीय सर क्लास टिचर हुनुहुन्छ, त्यो दिन चाहिँ आइसकेको हुन्छ। अनि पनि उहाँलाई म्यामसँग एक्सक्युज मी, थोरै समय मलाई दिनु होला म्याम, मैले किनभने भाइ बहिनीसँग केही कुरा गर्नु छ भनेर समय माग्नुहुन्छ। अनि हुन्छ भनेर दिनुहुन्छ। अनि त्यो समयमा शिक्षकले चाहिँ सबैजना भाइ बहिनीहरूलाई ल आउनुहोस् त फटाफट भाइ बहिनीहरू, कस कसले हिजोको होमवर्क क का कि की र 2 एकान 2 2 1 जा 2 तपाईँहरूले लेखेर ल्याउनुहोस् भन्दा केही भाइ बहिनीले मात्रै 4-5 जना भाइ बहिनीले मात्रै लिएर आउनुहुन्छ। अनि चेक गर्नुहुन्छ, चेक गर्दै राम्रो उहाँहरूलाई राम्रो भन्दै बधाई स्वरूप केही चक्लेट उपहार दिँदै जानुहुन्छ। अनि कतिजना भाइ बहिनीहरू चाहिँ आत्मोत्साहित भएर हतारै हतार लेख्न सुरु गर्छन्। अनि उहाँहरूलाई पनि प्रेरणा दिँदै भन्नुहुन्छ बिआरजीले चाहिँ, जो बिआर सरले, अनि उहाँले चाहिँ ल ल्याउनुहोस् ल्याउनुहोस्, तपाईँहरूले पनि बनाउनु भएको छ भने ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्। अनि उहाँहरूले पनि ल्याउँदै जानुहुन्छ ल्याउँदै जानुहुन्छ। अनि धेरैजनाले चाहिँ ल्याइसक्नुहुन्छ, सबैले चक्लेट पाइसक्नुहुन्छ। केही एक दुईजना भाइ बहिनीहरू छुट्छ, एकजना बहिनी छुट्छ। अनि बहिनीलाई आउनु नानी आउनु आउनु भनेर बोलाइरहँदा अनि आउनु मानिरहेको हुँदैन। ल कपी नेपाली कपी लिएर आउनुहोस् भनिसकेपछि आफ्नो नेपाली कपी लिएर आउँछन्। अनि बहिनीले भन्छ मेरो छैन सर, यो मेरो दाइको दिदीको हो, यही कपी लिएर आएको, यसमा दाइहरूले लेख्नुभएको छ भन्नुहुन्छ। अनि आफूले लेखेको छैन भन्दा छैन भन्छ। अनि ल क ख मात्रै भए पनि लेखेर देखाउनुहोस् भन्छ। अनि केही क ख आफ्नै अगाडि लेखेर दिन्छ। अनि त्यो बहिनीलाई चाहिँ ओहो धेरै राम्रो लेख्दो रहेछ नानी तिमी, ल चक्लेट लिएर जाने, फेरि पनि लेख्नुपर्छ है भनेर पठाउँछ। अनि फेरि भोलिको लागि पनि लेख्नुहोस् भन्छ सबैजनालाई। अनि त्यसै क्रममा अर्को दुईजना भाइहरू फेरि छोडिएको हुन्छ, त्यो भाइहरूलाई बोलाउँछ। एकजना भाइलाई आउनुहोस् कपी लिएर भनेपछि आउनुहुन्छ र केही सामान्य कपी चेक गरेर उहाँलाई पनि दिनुहुन्छ। अर्को भाइ चाहिँ आउनुहुन्छ केही नै नलेखेको फुल। अनि भाइ चाहिँ फन फन घुमिरहेको हुन्छ, अनि लजाएको कारणले गर्दा, बोल्नु नसकेको कारणले गर्दा। अनि त्यो घुमिरहेको अवस्थामा अनि उसलाई पनि उत्साहपूर्वक अनि दिनुहुन्छ। उहाँलाई लेख्नुहोस्, यसो गर्नुहोस् भनेर दिइसकेपछि उसको बाबा आमाको नाम र उसलाई सबै कुराहरू सोधेर केही बोल्नलाई लजाइ लजाइकन दिएको एन्सर भएपछि उहाँलाई पनि त्यसरी नै चक्लेट फेरि दिनुहुन्छ। र लगभग लगभग त्यो क्लासमा भएका सबैजना विद्यार्थी भाइ बहिनीहरूले सम्पन्न गरिसक्नुहुन्छ। अनि सबैले चक्लेट पाइसकेर सबैजना लेखिसकेको हुन्छ होमवर्क यो अवस्थामा। अनि ल धन्यवाद छ भनेर केही गीतहरू अनि गाउँदै खुसियालीपूर्वक ती भाइ बहिनीहरूलाई बिदाई गर्छन्। अनि विभिन्न गीतहरू रुखमा आँप छ होइन, हामी साना केटाकेटीले चकचक नगर के गर्ने, हामी साना केटाकेटीले ज्ञानी भई पढ्नेछौँ, यस्ता विभिन्न गीतहरू सहित उनीहरूलाई खुसियाली मनाउँदै अनि बिदाई गर्छन्। ल भोलिको लागि तपाईँहरूले अब एबिसिडी अ आ इ ई र 2 1 2 फेरि 5 देखि 10 सम्म तपाईँहरूले हेरेरै भए पनि सार्नुहोस्, तपाईँहरूलाई अब भोलि चाहिँ डबल डबल चक्लेट आउनेछ भन्छ। अनि भोलिबाट फेरि भोलि पनि त्यसरी नै पढाउनुहुन्छ। त्यसरी पढाइसकेपछि केही समय बित्छ। अनि त्यो भाइ बहिनीहरूको एकदमै क्लास 2 को भाइ बहिनीहरूको नतिजा चाहिँ अत्यन्तै राम्रो हुँदै जान्छ। अनि त्यो विद्यालयमा चाहिँ जुन शिक्षक बिहारले गर्नुभएको आफ्नो गरेको क्लास प्लस त्यो क्लास 2 को विद्यार्थीहरूको उत्साह देखेर एकदमै खुसी हुँदै जान्छन्। अनि यसरी नै दिनचर्या बितिरहन्छ बितिरहन्छ, धेरै समय बितिसकेको हुन्छ। अनि थाहै नभई 15औँ वर्ष बितिसकेको हुँदो रहेछ। 15औँ वर्ष पछाडि अनि एकजना भाइ आउँछ, आफू त्यही विद्यालयको हेडमास्टर प्रिन्सिपल प्रअको रूपमा कार्यरत भइसकेको हुन्छ, जुन बिआर सर अनि हेड सर भइसकेको हुन्छ। अनि एक दिन एकजना एकदमै जवान केटो भाइ आउँछ टक्कसँगले आफ्नो ड्रेसअपमा गेटअपमा। अनि सरलाई रिक्वेस्ट गर्छ, म आउनु सक्छु अफिसमा। अनि जुन बेला प्रअको रुममा आफू एक्लै भएको हुन्छ। अनि त्यसपछिबाट अनि कुरा गर्नुहुन्छ, सरलाई एकदमै सम्मान छ, सलाम छ, सरले गर्नुभएको मेहनत, सरको प्रतिको धेरै यो विद्यार्थीहरूमा गर्नुभएको कामको लागि। अनि जुन बेला सरले चाहिँ के भन्दै हुनुहुन्छ भाइ, मैले तपाईँलाई बुझिनँ नि, तपाईँको घर कहाँ हो भनेर सबै कुराहरू सोध्नु हुन्छ। अनि त्यो भाइ चाहिँ एकदमै मलाई सर तपाईँले धेरै सहयोग गर्नुभएको छ नि भनेर सरप्रति धेरै आभार व्यक्त गर्छ। तर पनि मैले चिनिनँ नि भाइ, तपाईँलाई मैले कुन बेला सहयोग गरेँ अनि कुन बेला भेटेँ, मलाई त यादै छैन। अनि विद्यार्थीले भन्छ, म उही हो क्या सर, सञ्जय चौधरी भनेर भन्छ। ए हो भाइ हो, तिमी यहीँ नजिक यहीँबाट तिमी एसएलसीसम्म पढ्ने प्लान थियो, तर पनि तिमी क्लास 7मै यस स्कुलबाट बसाइसरेको कारणले गर्दा अर्कै गएको सञ्जय भाइ तिमी हौ भन्छ। हो सर। अनि त्यो बेलामा हो भाइ तिमी धेरै राम्रो गर्यौ रे, मैले सुनेको थिएँ, तिमीले त प्लस 2 पनि राम्रो मार्क्स पास गर्यौ अनि एसएलसी पनि राम्रो गर्यौ, अनि अहिले के गर्दैछौ नि तिमी बाबु भनेर सोध्नुहुन्छ। अनि उहाँले चाहिँ पहिलो उपहार सरको लागि के एकदमै असल गिफ्टहरू लिएर आएको हुन्छ। सर म तपाईँलाई पहिला यो उपहार दिँदैछु भन्छ। अनि सरको अगाडि केही उपहारहरू राखिदिन्छ। अनि सर तपाईँको आशीर्वादले गर्दाखेरि सर मैले चाहिँ अहिले नायक सुब्बामा कार्यरत छु। विगत एक वर्षदेखि म चाहिँ नायक सुब्बा पदमा चाहिँ काठमाडौँको कार्यालयमा, काठमाडौँ जिल्ला अदालतमा चाहिँ नायक सुब्बा पदमा कार्यरत छु सर भनेर भन्छ। अनि यो चाहिँ तपाईँले गर्नुभएको मेहनत हो सर, किनभने म त्यो अवस्थामा एउटा क का कि कक्षा 2 मा पुग्दा क का कि लेख्न नसक्ने र बोल्न नसक्ने अवस्थामा थिएँ। जुन बेला तपाईँले मलाई प्रेरणा दिनुभयो, बोलाउनु भयो, म फन फन घुम्दै आएँ, तपाईँबाट एउटा सानो चक्लेट उपहार लिएर म मनोबल बढाएर पढ्न सुरु गरेको थिएँ सर। अनि जुन कारणले गर्दा, त्यस कारणले तपाईँको त्यो गुणको कारणले गर्दा म आज यहाँ पुगेको छु। म तपाईँको केही ऋणहरू तिर्न सक्दिनँ, तर पनि तपाईँलाई म धन्यवाद दिन आएको छु भन्नुहुन्छ। अनि यति भन्दै गर्दा अनि सरले फेरि सम्झाउनुहुन्छ ती एकजना बहिनी, जो चाहिँ आफ्नो कपी थिएन अनि अर्कोजनाको कपी, अनि ती बहिनी चाहिँ अर्कोजनाको कपी, दिदीको कपी देखाउँदै आएको चक्लेट लिने बहिनी। अनि थिए नि अर्कोजना बहिनी, ती पूजा बहिनी, पूजा कार्की बहिनी। अनि उहाँलाई याद छ कहाँ हुनुहुन्छ? उहाँ पनि क्लास 8 तिमी 7मा गइहाल्यौ। क्लास 8 पछि उनीहरू पनि यहाँ घरबाट उनीहरू पनि बसाइँ सरेर गइहाल्यो नि बजारतिर। उसको पनि पढाइ 8सम्म त राम्रो राम्रै थिए। भन्छ, ए हजुर सर, मैले अस्ति भर्खरै फेसबुक मार्फत भेटेको थिएँ नि, उनी त ठुलो डक्टर भएको छ अरे, काठमाडौँ मेडिकल कलेजबाट डक्टर गरेर अहिले खै कुन कुन अस्पतालमा हो काम गरिरहेछु भनेर म्यासेज गरेको थिएँ नि सर, उनको पनि राम्रै प्रगति छ। ए भन्दै हुनुहुन्छ। अनि त्यति तपाईँहरू जस्ता एउटा असल कुशल विद्यार्थी भएर असल तरिकाले पढ्ने भाइ बहिनीहरूको धेरै खाँचो छ। अहिले पनि हामी यही मेहनत गरिरहेछौँ भन्नुहुन्छ। अनि भन्नुहुन्छ अरू धेरैजना विद्यार्थीहरू थिए क्लास 2मा, तपाईँहरू जस्ता धेरैजना थिए, धेरैजना प्रगति गर्दै हुनुहुन्छ भन्ने आशा छ। तर तपाईँ आज मात्रै फर्स्ट पटक मलाई भेट्न आएर यसरी धन्यवाद दिनुभयो। तपाईँलाई विशेष विशेष भाइ धन्यवाद। अझै भावी दिनहरूमा राम्रोसँगले पढ्दै जानुहोस् भनेर हेड सरले यसरी धन्यवाद दिनुहुन्छ। र आज यो बिआर सरले गर्नुभएको एउटा सानो कामको कारणले गर्दा ती बालकको ठुलो भविष्य बनेको हामीले देखेका छौँ। विशेष गरेर आजको सन्देश, आजको सानो म्यासेजलाई हामी यहीँ अन्तिम गर्छौँ। हस्, धन्यवाद।